Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। ह्याप्पी विश्वकर्मा पूजा है सबैजनालाई भन्न चाहे। आज चाहिँ विश्वकर्मा पूजा हो, जसले गर्दा हामीले चाहिँ सबै हामीसँग जे जे सामान छ सबै सामानहरू निकालेर धोएर यसरी चाहिँ पूजा चाहिँ गरेको छौँ। कुनैमा पुछपाछ गरेर गरेको छौँ। अनि यहाँ हाम्रो चाहिँ ध्वजा सजा बान्ने काम हुँदैछ। हाम्रो ध्वजा बान्नेमा हाम्रो चाहिँ जस विक्रम साथी हुनुहुन्छ है चनौटाबाट। अनि हामी चाहिँ जो सँगै काम गर्छौँ मिलेर है। यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ सुरुमा मेरो स्टार्टिङ टाइम भनेको जम्मा एउटा छिना थियो, अनि एक जोर ह्यामर, छिनी ह्यामर थियो, अनि एउटा स्क्रुड्राइभर लिएर हिँड्थेँ, अनि एउटा लाइन टेस्टर भयो, अनि एउटा ग्यालेन्डर मात्र लिएर हिँड्थेँ। मसँग चाहिँ केही पनि सामान थिएन। तर मैले जे होस् 2074 सालदेखि वायरिङ प्लम्बिङ लगातार रूपमा एकदम गर्दै आएँ। वायरिङ प्लम्बिङ भन्दा बाहेक अर्को कुनै काम मैले रोजिनँ। जे रोजेँ यही वायरिङ प्लम्बिङ नै रोजेँ। पढेर आएको मान्छे हो म। जे होस् लेभल 3 गरेँ इलेक्ट्रिकलको, अनि लेभल 3 गरिसकेपछि यही छिना ह्यामर यति मात्र सामान थियो जुन मैले अघि भने, जस्तो एक जोर छिना ह्यामर, एउटा स्क्रुड्राइभर, एउटा लाइन टेस्टर र ग्यालेन्डर यति मात्र लिएर हिँड्थेँ। साइडमा काम गरेँ लगातार। आज गएर 8 देखि 9 वर्ष भयो। 9 वर्षको अन्तरालमा मैले चाहिँ लगभग धेरै मेहनत गरेँ भनौँ। अब स्ट्रगल त गर्नै पर्यो नि, यति धेरै सामान जब कि हजुरले देखिराख्नु भएको छ। मैले चाहिँ 8-9 वर्षसम्म लगातार काम गर्दै जाँदाखेरि मलाई के भयो कि अब छिना ह्यामरले काम गर्दा गर्दा त छिना ह्यामरले त एकदमै टाइम लाग्दो रहेछ, यसरी त नसकिने भयो भित्ता फुटाल्न। जसले गर्दाखेरि मैले चाहिँ प्रत्येक स्टेप बाई स्टेप, जस्तो अब त्यो किने सुरुमा के भन्छन् हिल्टी किने। हिल्टी किन्दाखेरि मलाई फुटाल्न एकदमै सजिलो भयो, टाइमको बचत भयो। टाइमको बचत हुँदाखेरि धेरै काम हुने भयो। अनि धेरै काम हुँदाखेरि के भयो कि मेरो एकदम म फाइदामा जान लागेँ कि। अनि म फाइदामा गइसकेपछि ए मैले त मेसिन किनेपछि म फाइदामा जाँदो रहेछु है, मेरो चाहिँ जस लेबर कस्ट चाहिँ जस घट्दो रहेछ। म चाहिँ अब चाहिँ अझै मेसिन किन्नुपर्छ, किनकि मेरो जति धेरै मेसिन भयो त्यति मेरो काम चाहिँ जस घट्दै जान्छ र पैसा चाहिँ जस धेरै आउँछ, यानि कि मलाई फाइदा हुन्छ। त्यो हिसाबले मैले चाहिँ मेसिन जोड्दै गएँ। अनि जोड्दै जाँदाखेरि अब चाहिँ अब घरहरू फिनिसिङ गरिसकेपछि अब ड्रिल मेसिन पनि चाहिन्छ, किनकि भित्तामा प्वाल पार्नको लागि, अब ह्याङ्गर गर्नको लागि है, बाथरुमको जति पनि फिटिङहरू छ त्यो सबै अड्काउनु पर्ने हुन्छ, ह्याङ्गिङ गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि मैले ड्रिल मेसिन पनि किनेँ। अनि ड्रिल मेसिन किनिसकेपछि त्यस पछाडि मलाई झन् सजिलो हुन लाग्यो। यसले चाहिँ जे होस् यो मेसिनले चाहिँ जे होस् मेरो काम चाहिँ छिटो छरितो र राम्रो पनि हुँदो रहेछ भन्ने भयो। अनि त्यस पछाडि अनि हामी चाहिँ फेरि पाल्पा गयौँ है। अनि पाल्पा चाहिँ जे होस् तानसेन गयौँ के, जहाँ श्रीनगर डाँडा। अनि त्यहाँ गइसकेपछि हाम्रो चाहिँ के भयो भन्दाखेरि अब चाहिँ त्यहाँ लिस्टीको काम थियो, मैले अलरेडी हेरेर आइसकेको थिएँ। जसले गर्दाखेरि मलाई चाहिँ ड्रिल मेसिन चाहियो। अब स्क्रुड्राइभरले स्क्रु कस्नलाई चाहिँ लिस्टी वायरिङ गर्दाखेरि मैले चाहिँ ड्रिल गरेर गर्छु नि त, अनि ग्रिप हानेर बल्ल स्क्रु लाउँछु लिस्टीमा। जसले गर्दा मेरो त टाइम एकदमै खाने भयो, म त घाटामा जान्छु, किनकि मैले जम्मा 40,000को ठेक्का लिएको थिएँ। अनि त्यो चाहिँ मैले 8 दिनमा जे होस् कम्प्लिट गरेँ। अनि मैले चाहिँ के भयो कि मेरो चाहिँ टाइम is money मलाई थाहा थियो, किनकि समय नै पैसा हो भनेर। जसले गर्दा म 4जना हामी केटाहरू गएको थियौँ, म, रामु, सन्दीप दाई र कृष्ण साथी है। जसले गर्दा मैले चाहिँ यो टोटलको जुन देखिरहेको छ यो ड्रिल मेसिन किनेँ है। अनि यसले चाहिँ जे होस् मेरो चाहिँ जे होस् 20 दिन लाग्ने कामलाई जस 8 दिनमा यसले चाहिँ कम्प्लिट गरायो। अनि त्यहाँनिरबाट पनि सफलता मिल्यो, जसले गर्दा आजसम्म चाहिँ यसले चाहिँ 1 वर्ष समथिङ भइसक्यो साथ दिँदै आइरहेको छ है। जसले गर्दा चाहिँ जस मलाई चाहिँ के भयो कि यो मेसिनले चाहिँ जस 3जनाको काम चाहिँ एक दिनमा गरिदिन्छ, जसले गर्दा मैले चाहिँ मेसिन जोडेको। अनि त्यस पछाडि पाल्पाबाट आउँदा बित्तिकै त्यही पैसाले जुन ठुलो हिल्टी मेसिन देखिरहेको छ नि, ठुलो ब्रेकर मेसिन, यो ब्रेकर मेसिन पनि त्यही पाल्पाकै साइडबाट ल्याएको पैसाले किनेँ। अनि जुन यो जुन टोटलको मैले जुन भनिरहेको थिएँ नि भर्खरै हो, यो टोटलको चाहिँ मैले चाहिँ हिल्टी मेसिन, हिल्टी मात्र, ड्रिल प्लस हिल्टी होइन, हिल्टी मेसिन मात्र मैले चाहिँ जस कुपनको पैसाले किनेको, त्यो पनि पञ्चकन्या। सुरुको टाइममा मैले 11,000 पाएको थिएँ। अनि 11,000को सट्टामा यो चाहिँ किनेको थिएँ, कतिमा आएको थियो भनेपछि 9,000 लगभग, त्यही 800सम्म लगभग किनेको थिएँ है टोटलको। अनि चाहिँ यो वर्ष फेरि अर्को पनि ड्रिल प्लस हिल्टी पनि किनेँ है मैले चाहिँ, जस्ट टोटल कम्पनीकै, त्यो पनि सायद युट्युबमा देखिसक्नुभयो होला है। मैले आज चाहिँ जति पनि सामान जोडेँ सबैको पूजा गरेँ साथीहरू। यही हो मेरो विश्वकर्मा पूजा। अनि फाइनल्ली यो मेरो बाइक है, मेरो साइन बाइक, मलाई चाहिँ जस 6 वर्ष 7 वर्ष भयो यो बाइकले मलाई साथ दिँदै आएको। यो बाइकले गरेर पनि हो मेरो काम चाहिँ अलि फास्ट छिटो छरितो भएको र हजुरलाई यस सुविधा दिँदै आइरहेको छु भनौँ न। अब छिट्टै बोलाएको समयमै, अब सबै बेलामा त नसकौँला, तर धेरै समय धेरै जसो चाहिँ जस हजुरलाई हेल्प गरिरहेको छु आफ्नो तर्फबाट है। जस बोलाएको खण्डमा चाहिँ छिट्टै गएर चाहिँ सर्भिस गरिदिइराखेको छु है।
ल साथीहरू, मेरो विश्वकर्मा पूजा यही नै हो है। एकदम मजाले पूजा गरेको छु, तर पनि अब पूजा गर्न नआए पनि यही नै हो मेरो पूजा है। सबैजनाले माया गरिदिनु होला है। अब जे जस्तो जाने त्यो त्यस्तै। अब चाहिँ मैले चाहिँ आफ्नो बाइकको पूजा गर्दै अनि बाइकमा पनि टिका सिका मजाले लगाएर है, सबै जस्तो अब भित्रको सामानमा पनि मजाले टिका सिका अब लगाएर विश्वकर्मा भगवान्लाई पनि टिका लगाएर मजाले लड्डु सड्डु चढाएँ। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ बाइक पनि मेरो बसन्ती, मेरो लभ, मेरो एभ्रिथिङ, मेरो बुढी भन्ने नि यही बाइक हो, प्लस मेरो सामान। अब अर्कोवाला त अब पछि भइहाल्छ नि त होइन। अनि त्यस पछाडि देख्नुभयो मैले लड्डु नै बाइकमा चढाएँ। अनि त्यस पछाडि अब मेरो के हुन्छ कि ट्याक्क हे भगवान् मेरो बाइक चाहिँ जे होस् कोहीले नबिग्रोस्, मलाई चाहिँ जसरी आजसम्म साथ दिँदै आएको छ यसरी नै साथ देओस् भने। अनि त्यस पछाडि हाम्रो सानो भाइबाट मैले स्टार्ट गरेँ टिका लगाएर लड्डु ल्याऊ भाइ भने है। हाम्रो सानो भाइ सुहान, यो सुहानलाई पनि मैले लड्डु खाएँ। सुहान भाइ एकदमै खुसी भए, वाउ दाइले आज पूजा गर्नुभएको छ, आज त हामीलाई लड्डु दिनुहुन्छ भनेर। अनि त्यस पछाडि मैले चाहिँ जे होस् हाम्रो साइडको रुमवाला दिदीलाई नि बोलाएँ, दिदी आउनु पर्यो भनेर। अनि दिदी आउनुभयो अनि ट्याक्क लगाएर मैले दिदीलाई पनि मजाले रातो टिका लगाइदिएँ है। अनि दिदीलाई पनि ल दिदी अब लड्डु खानुपर्छ भनेर दिदीलाई पनि ल दिदी लड्डु लिनुहोस् एउटा भने। अनि त्यस पछाडि के भयो भन्दाखेरि हाम्रो चाहिँ माथि घरबेटी दिदीलाई म बोलाउँछु, अब यहाँनिर हजुरले देख्न पाउनुहुन्छ है त मेरो रियल आवाजमा। आउनु आउनु लड्डु खान। कहाँ जानुभयो?
ए लड्डु आयो लड्डु।
खै नानीहरू कहाँ गयो?
देखाउनु न।
ल टिका लाउनु। रातो प्यालो दुइटै हाम्रो त अब यस्तै हो। खै उहाँ आउनुहुन्न, लैदिनु न उहाँलाई पनि। नानी छन् खै दिनु।
कस्तो लाग्छ हाम्रो भाइ।
ल अब हाम्रो यहाँ आउँछ स्टार्ट। खै टिका?
पुरै कालो निशान। त्यहाँ भगवानको फोटो छ होइन?
ल भयो। खै यहाँ राख्नु। एउटा लगाउन लगाउनु यो छोप्नु त लड्डु निकाल्नु एउटा।
खै देखाउनु।
वा हर हर महादेव। लड्डु निकाल्नु।
जय विश्वकर्मा बाबा की।
ल अब जेठानलाई लगाइदिनु। ल ल ल ल साथीहरू
भगवान।
खै म यो पक्र, म एक लड्डु खान्छु। साथीहरू फाइनली हाम्रो पूजा चाहिँ बबालै भयो है। बिचमा चाहिँ मैले चाहिँ जस भोइस ओभर गरेको छु, हेरिदिनु होला, माया गरिदिनु होला है। अझै पुरै सामान चाहिँ छैन यहाँ, अरू सामान चाहिँ एउटा मेसिन चाहिँ नेत्र दाईसँग छुटेछ, अनि अरू मेसिन चाहिँ पुरै घर छ, दुई दुईवटा ग्यालेन्डर, अनि एउटा हिल्टी मेसिन अझै घर छुटेछ, अनि एसी फ्रिजको सामानहरू जति पनि छ नि अलिअलि मात्र यहाँ छ, अरू पुरै घर छुटेछ है। हामीसँग चाहिँ अहिले चाहिँ धेरै छैन, यति मात्र हो यहाँनिर बुटोलमा है। ठाउँ एकदमै कम छ। हामी चाहिँ बुटोल प्लस के भन्छन् कपिलवस्तु प्लस रूपन्देही दुईवटा ठाउँमा काम गर्छौँ, जसले गर्दा चाहिँ हाम्रो सामान चाहिँ दुईतिर बाँडिएछ। बुटोलको पूजा चाहिँ मैले आफैले गरेँ, अनि जस कपिलवस्तुमा चाहिँ बुवाले गरिदिनु भएको छ है।
हाम्रो हो कटौरी हाम्रो।
अब यहाँनिर सबै साथीहरू छैनन्, जस सन्दीप साथीहरू, आशिष भाइ छैनन् है, जस मिस गरिरहेको थिएँ। अब हामी यता छौँ, उता जान पाउँदैनौँ, सो मैले यहीँबाट पैसा उता पठाइदिन्छु केटाहरूलाई। अनि अब यहाँ आज विश्वकर्मा पूजा, आज यहाँ त रमाइलो हुन्छ, तर मेरो दुईवटा केटाहरू उतै छ, तिनीहरूले पनि रमाइलो त गर्नु पर्यो होइन, जसले गर्दा मैले चाहिँ पैसा पठाइदिन्छु, केटाहरूले इन्जोय गर्छन् ट्याक्क, अनि भिडियो कल गर्छन् है। आज एकदम रमाइलो हुन्छ।
यही हाम्रो पूजा। फाइनल्ली मैले बाइकको पनि पूजा गरिसकेँ। अब राम्रोसँग त पूजा गर्न आउँदैन, तर पनि आज म पण्डित बाजे भइदिरहेको है। सबजनाले माया गरिदिनु होला, त्यही हो। I hope हजुरहरूलाई यो हाम्रो विश्वकर्मा पूजाको यस भिडियो यदि मनपर्छ भने please like, share and subscribe गरिदिनु होला। सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving. Jay Nepal.